हर्क साम्पाङले वीरेन्द्र जैरूले यस्तो दनक दिए कि हर्क साम्पाङ डरले रिप्लाईमा भिडियो बनाउन बाध्य भए। जैरूले 8 मिनटमै हर्क साम्पाङलाई एक्सपोज गरिदिए।
हो, हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्।
हर्क साम्पाङका अहिलेसम्मका कर्तुतहरू उनले सबलाई छर्लङ्ग पारिदिए। हर्क साम्पाङको सोच, पार्टीको सिद्धान्त र हर्क साम्पाङका कार्यकर्ता कस्ता छन् भन्ने कुरा गर्नलाई उनलाई लामो टिप्पणी गर्नै परेन। यो सोसल मिडियामा यति धेरै भाइरल भयो कि हर्क साम्पाङ भिडियो बनाउन बाध्य भए। हर्क साम्पाङले आफ्नो डिफेन्समा जैरूलाई रिप्लाई दिँदै 9 मिनटको भिडियो बनाएर पोस्ट गरे। हर्क साम्पाङले वीरेन्द्र जैरूलाई एउटा इन्टरभ्यू लियो भने म पत्रकारिता चाहिँ छोड्ने बनाउँछु भन्दै च्यालेन्ज गरे।
साथीलाई म भन्न चाहन्छु, एउटा इन्टरभ्यू मेरो लिनु होइन, इन्टरभ्यू मेरो लिनु, त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु।
वीरेन्द्र जैरूले स्तर नमिलेको पनि के टिप्पणी गर्नु भनेर पहिले नै भिडियोमा भनेका थिए।
हर्क साम्पाङबारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छ।
हर्क साम्पाङले भने भिडियो बनाउँदा वीरेन्द्र जैरू हो कि खैरू हो भन्दै गाली गरिरहेका थिए।
त्यसले गर्दाखेरि यो वीरेन्द्र जैरू कि खैरू भन्ने मान्छेलाई म यो भन्न चाहन्छु।
यहीँबाट थाहा हुन्छ हर्क साम्पाङको स्तर कस्तो छ भन्ने कुरा। हर्क साम्पाङले अहिले यो भिडियोले गर्दा निकै तनाव बनाएको छ। एउटा नेसनल मिडियाले प्रचण्ड, केपी ओली, गगन थापादेखि ल्याएर पुराना दलहरूभन्दा पनि तल्लो स्तरको दर्जा हर्क साम्पाङले दिएको छ, जसले गर्दा अहिले हर्क साम्पाङ र श्रम संस्कृति पार्टीको होस उडेको छ। वीरेन्द्र जैरूले जे गरे त्यो ठिक गरे या गलत गरे, तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद।